हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ एकदमै important and interesting news and अपडेट्सहरू रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ CR7 होराको तर्फबाट। सो CR7 होराको सबै फ्यानहरूलाई थाहा होला कि उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ। रिसेन्टली उहाँ चाहिँ आफ्नो टिकटक अकाउन्टबाट चाहिँ लाइभ आउनुभएको थियो र त्यो लाइभमा चाहिँ उहाँले चाहिँ होरा स्पोर्ट्स रिगार्डिङ कुरा गर्नुभएको छ। एज वेल एज उहाँले चाहिँ ल्याउन लागेको चेन्जेसहरूको बारेमा नि कुरा गर्नुभएको छ। कसरी चाहिँ उहाँले चाहिँ अब नेपाल गेमिङ कम्युनिटीलाई चाहिँ अगाडि बढाउन चाहँदै हुनुहुन्छ भनेर। एज वेल एज उहाँले चाहिँ केही इम्पोर्टेन्ट अपडेट्सहरू चाहिँ दिनुभएको थियो। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अब भोलि भ्लग छ मसँग, क्यामेराभरि भ्लगै भ्लग छ। अब कतिवटा एपिसोड पो हाल्ने भन्ने कुरा हो, होइन? म आउँदैछु। अब त्यस पछाडि हामी न्यू लाइनअप रिभिल कहिले गर्ने अरे? न्यू लाइनअप सिउ लाइनअप बिस्तारै रिभिल हुँदैछ, तर लाइनअप साइनअप भन्दा पनि यो पालि चाहिँ हामीले होरा स्पोर्ट्समा चाहिँ धेरै कुराहरू सोचेको छौँ, धेरै कुराहरू जसले चाहिँ अब हाम्रो नेपाली गेमिङ कम्युनिटीमा धेरै हेल्प हुनेछ, धेरै कन्टेन्टहरू, धेरै तलको अन्डरडग्स प्लेयरहरूलाई फेसिलिटी कसरी दिने, के गर्ने, हामीले त्यो कुराहरू चाहिँ सोचेको छौँ, होइन? अब होरा स्पोर्ट्स भनेको त अब छँदैछ, तर एज वेल एज हामीले चाहिँ सबैजनालाई अब राम्रो हुने गरी गेमिङ कम्युनिटीमा, होइन, राम्रो होस् भनेर अब हामीले अन्सलाई पनि हामीले होरा स्पोर्ट्समा हामीले ल्याइसकेको छौँ। अब अन्स भनेको तपाईँहरूलाई थाहा छ, गेमिङ कम्युनिटीको लागि एउटा पिलरै जस्तो हो हाम्रो अन्स पनि, होइन? उसले पनि हामीलाई धेरै आइडियाहरू दिनेछ, धेरै कुराहरू हामी सँगै मिलेर गर्दैछौँ है। प्लानहरू धेरै छ हाम्रो, आएपछि अब धमाधम गर्छौँ हामी, होइन? ठिक छ केटा हो, यस्तै छ। अब के भन्नु र खोइ, भाउजूलाई देखाउनु न। ए, पछाडि बसेकी छिनुलाई पनि चिसो भइरहेको छ अरे। त्यही हो केटा हो, होइन? बिहे कहिले गर्ने? बिहे अब चाँडै गर्ने मिलाएर। ल केटा हो, सबजना टेक केयर। भोलि भेटौँला, भोलि होइन पर्सिदेखि लाइभ आउँछु, पर्सि भेटौँला। अहिले हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। हाम्रो साथी, यो मेरो साथी यहाँ हाम्रो नरे फाँटकै साथी हो, हामी बच्चादेखिको साथी, उसले गाडी कुदाइरहेछ। अहिले हामी यो इफेक्ट कसरी हटाउँछौँ र नतिको छोरीलाई।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गायिका समीक्षा अधिकारीको तर्फबाट। सो फ्यु डेज ब्याक कपिलवस्तु महोत्सवमा चाहिँ उहाँको चाहिँ एउटा सो रहेको थियो र त्यहाँ चाहिँ उहाँलाई चाहिँ केही मान्छेहरूले चाहिँ 10 लाख काण्ड भनेर चाहिँ जिस्काइरहेको रहेछन्। एन्ड त्यो सुनेपछि समीक्षा अधिकारी एङ्ग्री हुँदै चाहिँ हेटर्सहरूलाई के भन्नुभएको थियो, तपाईँले आफै हेर्न सक्नुहुन्छ।
हजुर, तपाईँको दिदी, तपाईँको आमा, तपाईँको बहिनी हो 10 लाख? आफ्नो दिदी बहिनीलाई भने हो? गएर आमालाई भन्नु न जानु। हेर्न फेरि मलाई नै आएको छ कि त्यो। फरक पर्दैन भाइ, फरक पर्दैन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्की एन्ड बिक्की रोस्टर रिगार्डिङ। सो तपाईँहरू सबैलाई थाहा नै छ, केही टाइम अगाडि चाहिँ रतन कार्की भर्सेस बिक्की रोस्टरको चाहिँ रोस्ट ब्याटल चलेको थियो। एन्ड अगेन रतन कार्कीले चाहिँ बिक्की रोस्टरलाई चाहिँ रोस्ट हान्न जाँदै हुनुहुन्छ अरे। यसपालि चाहिँ बिक्की रोस्टरमाथिको रतन कार्कीको रोस्ट एकदमै ब्रुटल हुनेवाला छ भन्दै रतन कार्कीले आफ्नो रिसेन्टको भ्लगमा के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
आखिर तपाईँले एउटै देखाइछ, एउटै देखाइछ भन्नुभयो होला। र रोस्ट भिडियो आउँदैछ, शुक्रबार लिएर आउँछु होला। 5:27 नेपाली टाइम, मेरो जहिले सेड्युल नै त्यही हुन्छ, त्यही टाइममा भ्लग अपलोड गर्छु। यसपालि ब्रुटल खानेवाला छ त्यसले।
र हाम्रो नेक्स्ट न्युज रहेको छ सिमेदी the boss and vlogger am विशालको तर्फबाट। सो उहाँहरूले पनि आयुष सिंह ठकुरी एन्ड अलाइजा जमालीको कन्ट्रोभर्सीमाथि चाहिँ रियाक्ट गर्नुभएको छ र उहाँहरूले चाहिँ आयुष र अलाइजालाई चाहिँ के मेसेज दिनुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एलिजा बहिनीलाई चाहिँ के भन्न चाहन्छु भन्दा, जस्तै फ्यामिलीको झगडा भएपछि, छोरा र आमा बाउको झगडा भएपछि ऊ त साइडमा बस्ने हो, ऊ एक शब्द बोल्नु ठिक छैन मलाई जहाँसम्म लाग्छ। किन भन्दा छोरा र आमाको डिस्कसनमा ऊ बोलिरहनु जरुरत छैन। मैले एलिजा बहिनीलाई नराम्रो भन्न खोजेको नि होइन है, फेरि है नराम्रो भन्न खोजेको नि होइन। अनि त्यही हो, अब एलिजा बहिनीले चाहिँ गल्ती भयो, रिसमा मैले यस्तो बोलेँ।
उसले नराम्रो मात्र गरेको छैन, उसले एलिजाले पनि नेपालको धेरै ठाउँहरू प्रमोट गरेको छ, धेरै बिजनेसहरूलाई प्रमोट गरेको, उसले पनि राम्रो चाहिँ गरेको छ। कति नेपाली ल्याङ्ग्वेज जस उसको थ्रु पाकिस्तान, दुबईतिर नेपालको कल्चरहरू पनि देखिरहेको छ। उसले पनि राम्रो चाहिँ गरिरहेको छ। अब आजको दिन मात्रै हेरेर नराम्रो भन्नु चाहिँ मिल्दैन।
मिल्दैन।
पास्टको दिनमा 1-2 वर्ष अगाडि ऊ नेपाल आउँदा कति धेरै कुरा प्रमोट गरिरहेको छ, त्यो पनि एउटा हाम्रो एडभान्टेजको कुरा हो नेपालीको लागि। अब अलिकति अब बोल्दा बोल्दा ऊ पनि अब एग्रेसिभ भएर, अब त्यो धेरै हेट आएको भएर अलिकति एग्रेसिभ भएर नेपाली आमाहरूलाई या प्लस अब सबैलाई गाली गरेको चाहिँ अब त्यो चाहिँ अलिकति नराम्रै हो, तर राम्रो पनि गरेको छ, नराम्रो भन्न मिल्दैन।
त्यही त, अब मेरो भनाइ चाहिँ के भन्दा एल्जा बहिनीले कहिलेकाहीँ मिस्टेक हुन्छ मान्छेबाट, नहुने कुरा होइन नि त।
होइन, मिस्टेक त हुन्छ नि त। एल्जा बहिनीले एउटा सानो भिडियो क्लिप बनाएर अनि रिसको झोकमा बोले सरी भनेर माफी माग्दा पनि राम्रो हुन्छ मलाई जहाँसम्म लाग्छ। उहाँहरूलाई त सबै अडियन्सहरूले माया पनि गर्नुहुन्छ नि त।
माफ माग्दैमा सानो चाहिँ हुँदैन।
सानो चाहिँ हुँदैन होइन, झन् माया गर्नुहुन्छ नि त।
झन् माया गर्नुहुन्छ।
अब किन भन्दा उसले त बुढालाई माया गरेर आमालाई गाली गरेको खासमा माया त गर्छ नि त। किन भन्दा मैले तिमीलाई बिहे गरेँ भने तिमीले मलाई माया गर्नु त एकदमै स्वाभाविकै कुरा हो
गरिदिने।
होइन त, मेरो भनाइ होइन।
स्वाभाविकै कुरा हो।
अनि त्यही कारणले आमालाई गाली गरेँ। मैले देखे अनुसारले चाहिँ आमा र छोराको बिचको झगडामा बुढी चाहिँ साइडमा चुप लगाएर बस्दा एकदम बेटर हुन्छ। अनि मैले चाहिँ त्यही चाहन्छु। अनि जस्तै अब आयुष भाइले चाहिँ अब उसको आयुष भाइको मनभित्र पनि धेरै कुरा लुकेर होला नि त यार।
उसले पोख्न पो सकेको
उसले पोख्न पो सकेको छैन त। बच्चामा आमाको माया जति नै पैसा दिए पनि, आमाले जतिसुकै जे गरे पनि आमाको माया अगाडि नपाएपछि छोराहरूको मन त यार
कस्तो हुन्छ त्यो
त्यो त भोग्नेलाई थाहा हुन्छ नि त यार।
भोग्नेलाई थाहा हुन्छ।
होइन?
हो।
सोसियल मिडियामा आएर दुनियाँ दिवाना कसैले कसैलाई गाली गर्न पर्दैन, मलाई जहाँसम्म लाग्छ है।
यो विषयमा त गल्ती कसैको छैन, आमाको पनि छैन, छोराको पनि गल्ती छैन।
गल्ती मैले भने गल्ती त त्यहाँ एउटा भइसक्यो, गल्ती भएको छ। मेरो भनाइ चाहिँ त्यो हो। किन भन्दा बच्चा बेलामा आमाको माया नपाएपछि छोराहरूलाई कस्तो हुन्छ त्यो त हामीलाई चोट परेछ नि त, भोग्नेलाई थाहा हुन्छ नि त।
भोग्नेलाई थाहा हुन्छ त्यो।
एन्ड टकिङ अबाउट आयुष सिंह ठकुरी एन्ड अलाइजा जमाली, उहाँहरूको चाहिँ टिकटक अकाउन्ट ब्यान भयो भन्ने हल्ला चाहिँ सबैतिर फैलिएको छ। एन्ड इभन केही नेसनल मिडियाहरूले पनि उहाँहरूको यो न्युज चाहिँ कभर गर्नुभएको थियो र ब्यान भएको छ भनेर भन्नुभएको थियो। बट इन रियालिटी उहाँहरूको चाहिँ टिकटक अकाउन्ट चाहिँ ब्यान भएको चाहिँ होइन, उहाँहरू आफैले चाहिँ डिएक्टिभेट गर्नुभएको हो। यसै कुरा रिगार्डिङ उहाँहरूले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
How are you all? How's everything? So here's one announcement. So I deactivate my TikTok account on my own because there's so much negativity going on for no reason, absolutely no reason. So I'm here with my family and I want mental peace. So I'm just taking a break from TikTok for now. I'll try to come live, but for now I'm just deactivating this account until unless you guys will understand that bullying is not, not, not okay. So I hope you all understand. बाकी जो जो मेरे साथ हो आप लोगों को तो मुआ, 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 बहुत सारा प्यार। अल्लाह आप लोगों को खुश रखे, कामयाब करे, आप लोगों की औलादों को भी खुश रखे। आमीन आमीन आमीन। बाकी I love you all so much. I never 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 आप लोगों का सर नीचे नहीं झुकाऊंगी, but I hope you all understand कि मुझे भी पीस चाहिए and bullying is not okay. Okay guys, bye.
Next news रहेको छ किरण चिन्जोङ एन्ड एन्जिला सुब्बाको तर्फबाट। रिसेन्टली विश्व लिम्बू च्यानलमा चाहिँ उहाँहरूको एउटा पोडकास्ट आउट भएको थियो र तपाईँहरूलाई थाहा नै छ होला फुटबलमा चाहिँ सधैँ गोलकिपरले चाहिँ क्रेडिटहरू पाउनु हुँदैन। उहाँहरूले जति बल रोके पनि एउटा बल मात्र मिस्टेक भयो भने उहाँहरूले चाहिँ हेटहरू पाउने गर्नुहुन्छ र जति राम्रो गोलकिपिङ गरे पनि गोलकिपरले चाहिँ क्रेडिटहरू पाउँदैन। धेरै जस्तो गोलकिपरले चाहिँ सधैँ हेट एन्ड ट्रोलहरू चाहिँ फेस गरिराख्नु पर्ने हुन्छ। एन्ड यसैको बारेमा चाहिँ किरण चिम्जोङ एन्ड एन्जिला तुम्बा सुब्बाले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
ओके, त्यो जुन गोलकिपरलाई आउने जुन ब्लेमको कुरा हुन्छ नि, त्यसमा यहाँहरू दुईजनाको मत सुनौँ न, किनभने जित्यो भने स्ट्राइकरले गोल गरेर जित्यो या अरूकोमा जेनरली क्रेडिट जान्छ। हुन त अब अहिले पछिल्लो समय त त्यो as a whole team game हो, गोलकिपरले बचाएको कुराहरू त्यो कि हुन्छ नि पोइन्टहरू यो बेला यति मिनटमा यसरी बचायो भन्ने त्यो डेफिनेटली आउँछ, तर अलिकति बढी दोष चाहिँ होइन गोलकिपरलाई आउँछ क्या। त्यो देखिँदाखेरि त्यसरी पोर्ट्रे नै त्यसरी गरिदिन्छ आम मान्छेले अथवा जसले पनि भनौँ न।
होइन, फुटबल बुझ्ने मान्छेहरूले त कमै भन्छ, तर अलिकति यस्तो अरे स्पोर्ट्समा पनि फ्यान्स र फ्यान हुन्छ अरे क्या।
गर्दैन त्यस्तो, ए
फ्यानहरूले बुझ्नेहरूले चाहिँ फ्यानहरूले चाहिँ फुटबल पुरै बुझेको हुन्छ अरे, उनीहरूले चाहिँ गाली गर्दैन अरे क्या। फ्यान्स भनेको चाहिँ फुटबल बुझेको अलिअलि बुझे, गोल गरे फुटबल गोल भयो, गोल भएन भने त्यसले कार्ड पायो भने येल्लो कार्ड पायो मात्रै बुझेको हुन्छ अरे क्या।
ए ओके
तर फ्यान भन्नेले चाहिँ यसरी बुझेको हुन्छ अरे कि भित्रैबाट यसरी खेल्दा यस्तो हुन्छ होइन, त्यो रुल्सदेखि सबै कुरा बुझेको हुन्छ अरे क्या। उहाँहरूले चाहिँ कहिले पनि गाली गर्नुहुन्न अरे क्या। तर अलिकति बुझे फुटबल बुझ्नेहरूले चाहिँ के भन्छ अरे, प्रिटी गर्ने बुझेको छैन यसले त्यस्तो गर्दै हुन्थ्यो भन्ने हुन्छ नि, त्यो गोल नखाइदियो त्यो भनेको चाहिँ गोल भने गोल भित्र गयो भने गोल, रातो पायो भने रेड कार्ड, पहेँलो भने येल्लो कार्ड, त्यति मात्रै बुझ्यो होइन।
आम्मा, बाहिरबाट बाहिर
तर फुटबल भित्रबाट बुझ्ने चाहिँ उसले रिड गरेर होइन एनालाइज गर्नु सक्ने भन्ने मान्छेहरू चाहिँ अलिक कमै हुन्छ। त्यही भएर दुई किसिमको हुन्छ अरे क्या फ्यानहरू पनि। अनि एउटा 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 फुटबल बुझ्ने फ्यान हुन्छ, अर्को चाहिँ जस्ट हेर्ने मात्रै क्या, हेरेर मजा लिने अनि गाली गर्ने।
ट्रु,
त्यही भएर अब एज अ गोलकिपर म त नर्मल कुरा लिन्छु यो चिजलाई, किनकि गोलकिपर भइसकेपछि मेन्टली एकदमै स्ट्रङ हुनुपर्छ। पोजिसनै त्यस्तै हो, हाम्रो पोजिसन एउटा ब्लेम आउने होइन, ए यस्तो गोल खायो उस्तो गोल खायो भन्ने त्यो नर्मल हो कि। तर यदि म अपकमिङ जेनेरेसनहरूलाई मैले बारम्बार कति पडकास्टमा भनिसकेको छु, तपाईँसँग स्ट्रङ मेन्टालिटी छैन भने चाहिँ गोलकिपर पोजिसन नखेल्दा पनि हुन्छ कि, किनकि सक्नै सक्दैन, प्रेसर आउँछ होइन।
है।
तपाईँलाई गोल खाने बित्तिकै गोल खायो, गोल कति कति प्लेयर्सहरू गोलकिपर त ए गोल खाने बित्तिकै now everything is finish भन्ने खालको फिल गर्छ, फेरि अर्को गोल अर्को गोल अर्को गोल हुन्छ नि त। तर कति गोलकिपर चाहिँ वान डाउन मिस्टेक भयो, ल मेरोबाट मिस्टेक भयो बट नो वरिज होइन, स्टिल टाइम छ, म चाहिँ मेरो टिमलाई प्रोटेक्ट गरेर हाम्रो स्ट्राइकर हामी टिम गेम भयो भने त हामी जित्छौँ भन्ने खालको मेन्टालिटी चाहिन्छ। त्यही भएर चाहिँ as a goalkeeper strong mentality त हुनैपर्छ। तपाईँसँग स्ट्रङ मेन्टालिटी छैन भने चाहिँ गोलकिपर पोजिसन नखेल्दा पनि हुन्छ। सो मलाई त अब it's normal मेरो लागि त, मान्छेहरूले मेरो लागि मिम ट्रोल बनायो भने पनि I don't care होइन। मेरो पछाडि कसले कुरा गर्छ मलाई त्यो मतलबै लाग्दैन क्या। एट the and मैले मलाई बुझेको छु म को हो भनेर, अनि I don't have to prove पनि। म चाहिँ अब मैले यो गरेर प्रुभ म खतरा हुनु पनि प्रुभ गर्नु पनि पर्दैन छैन। सो गोलकिपर पोजिसन यस्तो हो, तपाईँले तालीभन्दा धेर गाली नै खानुहुन्छ करियरभरि।
है।
म चाहिँ त्यही भन्छु, स्ट्राइकर भनेको पोजिसन एउटा म्याच होला, दुईवटा म्याच होला, तर तिनवटा म्याचपछि फेरि गोल हानिसकेपछि भाइटल गोल हान्नुहोस् तपाईँहरू, वा सबै कुरा बिर्सेर बोकेरै हिँडिदिन्छ होइन, त्यस्तो हुन्छ। तर गोलकिपर पोजिसन भनेको चाहिँ एउटा म्याच दुईवटा म्याच दामी खेल्नु, तिनवटा म्याच चारैवटा म्याच बेस्ट तपाईँले टिमलाई जित्नुहोस्, पाँचवटा म्याचमा आएर तपाईँले गोल खानुभयो भने you are the worst player भन्ने खालको कुराहरू आउँछ।
एनजीको पनि त्यस्तै होला एक्सपिरियन्स समहाउ मिल्छ होला डेफिनेटली होइन?
सेम नै हो। त्यही हो नि, अब गोलकिपर पोजिसन भनेको एकदम च्यालेन्जिङवाला पोजिसन नै हो नि त। अब दाइले भने जस्तो अब सबैभन्दा धेरै ताली खाने चाहिँ स्ट्राइकर हुन्छ, गाली खाने चाहिँ अब हामी नै हो नि त। अनि मलाई त्यस्तो नर्मलै लाग्छ मलाई चाहिँ।
It's normal, हामीले लिनु पनि हुँदैन। म चाहिँ it's normal.
okay.
Thank you for watching video till the end. If तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ सबैभन्दा फास्टेस्ट न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र हामी चाहिँ 100K सब्सक्राइबरको एकदमै धेरै नजिक चाहिँ पुगिसकेका छौँ। सो होप तपाईँहरूको माया र सपोर्ट चाहिँ सधैँ यसरी नै रहनेवाला छ। अरू त के भनौँ र, किप लभिङ किप सपोर्टिङ। भेटौँला तपाईँहरूसँग फेरि अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
एक्लो जीवनमा केवल साथ खोजेथे, मनका कुरा सुनाउन तिमीलाई रोजेथे। मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई मार्न पुगेछु। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो।